बालेनको जय भन्नु सक्नुहुन्छ? भन्नुहोस् त, बालेन शाह जिन्दाबाद।
यसलाई एकदम मैले चाहिँ खुसीका साथ हेरेको छु, यसलाई धन्यवाद पनि दिन चाहन्छु।
धार्मिक काम गर्दाखेरि त मन खुसी होला नि,
मन खुसी हुन्छ।
मन खुसी छ होइन? कतिवटा जति मन्दिर अहिलेसम्म सफा भयो तपाईँहरूको?
त्यसरी लगभग 50वटा जति भयो होला।
50वटा मन्दिर सफा गरिसक्नुभयो तपाईँहरूको टिमले मात्रै।
हजुर,
यो कतिवटा टिम छ यस्तो टिम तपाईँहरूको?
4 टिम।
20-20 जनाको 4वटा टिम खटाएर महानगरको मन्दिर देवालयहरू सरसफाइ अभियानमा बालेन शाहले गरिराख्नु भएको छ, महानगरपालिकाले गराइरहेछ।
हजुर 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 सर।
नुवाकोट कुन ठाउँबाट तपाईँहरू?
नुवाकोट ओखरकुवा सिसडोल हो।
सिसडोलबाटै आउनुभएको? त्यही बञ्चरे डाँडा सिसडोलकै त्यही फोहोर फाल्ने वरपर तपाईँहरूको घर। अनि यो 100 जनाको टिमै सबै उतैको हो?
हजुर, होइन, कोही काठमाडौँको
आधा काठमाडौँको छ, जे होस् तपाईँहरूको 50 जना जति रहेछन्। दर्शकवृन्द ध्यान दिनुहोस् है, सिसडोलवासी बञ्चरे डाँडावासी जहाँ काठमाडौँ महानगरपालिका होइन उपत्यकाकै बनेपासम्मको फोहोर फाल्ने काम गरिन्छ। मन्दिर सरसफाइ गर्ने महाअभियानमा, महासत्कर्ममा, महाधार्मिक कार्यमा लगाउनु भएको, रोजगारी पनि दिनुभएको। कस्तो लाग्छ बालेन शाह तपाईँहरूलाई?
एकदम राम्रो, एकदम अहिलेसम्म काम नपाएको थियो है हामीले, एकदम बेरोजगारी भएको थियो। जब बालेन शाह आयो तबदेखि हामीले काम पाएर एकदम खुसी भएर।
तपाईँ गुरु हुनुहुन्छ यस मन्दिरको, सेतो गणेश मन्दिरको, कस्तो लाग्छ यो कामलाई, कसरी हेर्नु भएको छ यहाँले? काम कतिको राम्रो हो, के लाग्छ तपाईँलाई?
मैले यहाँ आएर भगवान् पूजा गर्न आउँदा अहिले भर्खरै भेटेँ यहाँ बहिनीहरूलाई के गर्दैछ भन्ने कुरामा उहाँहरू चाहिँ मन्दिर मन्दिर सफा गरेर हिँड्नु भएको रहेछ र काठमाडौँ नगरपालिकाबाट आएको भन्नुभयो। त्यस कारण चाहिँ अब उहाँले गरेको काम सराहनीय चाहिँ राम्रो लाग्यो मलाई पनि।
बालेन शाहको यो कामलाई के भन्नुहुन्छ तपाईँ? तपाईँ त अहिले कार्यवाहक वडा अध्यक्ष हो।
बालेन होइन बालेन शाहको
बालेन शाहले महानगरले अघिल्लो कार्यकाल तपाईँले त यहाँ कतिवटा पालिका प्रमुख देख्नुभयो होला होइन, तर यसरी तपाईँको टिमै खटाएर लगाउनु 80देखि 100 जना टिम रहेछ मठ मन्दिर सरसफाइ गर्ने, यो कामलाई कतिको राम्रो, कतिको धार्मिक मान्नुहुन्छ?
ए हजुर हजुर हजुर, यो कामलाई त राम्रो मान्दछु म, तर यो काम यसरी भइरहेछ भन्ने सूचना चाहिँ हामीलाई 10 नम्बर वडामा आएको छैन। त्यही भएर म यिनीहरूसँग घुलमिल गरेर के कहाँबाट के गर्न आएको छौ यो सबै सोधिरहेको छु।
तर आफ्नै ठाउँको सरसफाइ हुँदैछ भने त
र आफ्नो ठाउँको मन्दिर अब त्यो गणेशमा सफा हुन लागेको देखेर त मलाई साह्रै राम्रो लाग्यो। बालेन शाहको कामसँग भने कि नगरपालिकाले यो गरेको काम चाहिँ म धेरै प्रशंसा गर्छु। म मन्दिरसँग।
धेरै प्रशंसा गर्नुहुन्छ, जोरदार साथ दिनुहुन्छ।
हजुर
मन्दिर सरसफाइ जुन एउटा टिमले गर्दैछ यसलाई कसरी लिनुभएको छ?
राम्रो काम हो, यसलाई कुनै यो राम्रो कामले दुई मात्रै छैन।
आदरणीय दर्शक नमस्कार, हामी अहिले बुद्धनगर सेतो गणेश मन्दिर अगाडि छौँ। हाम्रै अफिस तल एका बिहानै महानगरको टिम आएको छ, ज्याकेट लगाएर आएको छ, 15-20 जनाको 20 जनाको टिम छ यहाँ। अनि एकाएक यति बिहानै मन्दिर सफा गरिरहेको देखियो। जनतासँगको आवाज जनतालाई पुर्याउने कार्यक्रम हामीले आज हाम्रै अफिस मुनि गर्न पाएको छौँ। यो बुद्धनगरको चर्चित सेतो गणेश मन्दिर जुन नामले चाहिँ प्रख्यात मन्दिर छ, यो मन्दिरमा मन्दिर सरसफाइको लागि भनेर यहाँ हामीले कुरा बुझ्यौँ। हामी स्थानीय वडा 10 नम्बर वडाको वडा सदस्य पनि हुन्छ, यहाँको अग्र समाजहरू पनि हुन्छ र प्राविधिकहरू जो मन्दिर सरसफाइ अभियान महानगरले एउटा धेरै ठुलो पुण्य र महान कार्य गरिरहेको रहेछ। यसमा अनभिज्ञ थियौँ जस्तो लाग्छ, यो मलाई लाग्छ पहिलो एपिसोड बनेको हुनसक्छ। महानगरले महानगरभित्रका सबै मठ मन्दिरहरू सरसफाइ अभियान सुरु गरेको लगभग 1.5 महिना भएको रहेछ। त्यो 1.5 महिनामा अहिलेसम्म कतिवटा मन्दिर सरसफाइ भयो, अब कति दिन अझै लाग्छ, किनकि महानगरपालिकाभित्र कम्तीमा मलाई लाग्छ हजारौँ सङ्ख्यामा मठ मन्दिरहरू छ। यो 10 नम्बर वडामा उहाँहरूको अहिले अभियान चलिरहेको छ। त्यस अन्तर्गत बुद्धनगर सेतो गणेश मन्दिरको सरसफाइ एका बिहानै यहाँ 7 बजे सरसफाइ हुँदैछ। दर्शकवृन्द साथमा रहनुहोला, हामी उहाँहरूसँग प्रतिक्रिया लिनेछौँ र यो महान कार्यको लागि बालेन शाहलाई तपाईँहरू के भन्न चाहनुहुन्छ त्यो पनि हामीले पक्कै पनि सुन्नेछौँ। सर्वप्रथम हामी कुरा गरौँ। हजुर नमस्कार, तपाईँको मन्दिर सरसफाइलाई महानगरले एका बिहानै 19-20 जनाको टोली पठाएको रहेछ।
नमस्कार। हजुर
सेतो गणेश मन्दिर त्यहाँ पृष्ठभूमिमा देख्न सकिन्छ। सरसफाइ मजाले हेर्नुहोस् त, यहाँ मेहनत गरेको, यता हेर्नुहोस् यो मन्दिर सरसफाइ कसरी लिनुभएको छ यसलाई?
हजुर, म पनि यो उहाँहरू आउनुहुन्छ भन्ने हामीलाई परिवर्तन केही गर्नुभएको छैन। म चाहिँ 10 नम्बर वडाको वडा सदस्य हुँ र हाल मेरो वडा अध्यक्ष रामकुमार केसी काठमाडौँ बाहिर आफ्नो विशेष काममा जानुभएकोले म अहिले वडा अध्यक्ष कार्यवाहक पनि छु।
हजुर, ए कार्यवाहक वडा अध्यक्ष हुनुहुन्छ।
हजुर हुन्छ।
यो काम कतिको राम्रो हो, के लाग्छ तपाईँलाई?
मैले यहाँ आएर भगवान् पूजा गर्न आउँदा अहिले भर्खरै भेटेँ यहाँ बहिनीहरूलाई के गर्दैछ भन्ने कुरामा उहाँहरू चाहिँ मन्दिर मन्दिर सफा गरेर हिँड्नु भएको रहेछ र काठमाडौँ नगरपालिकाबाट आएको भन्नुभयो। त्यस कारण चाहिँ अब उहाँले गरेको काम सराहनीय चाहिँ राम्रो लाग्यो मलाई पनि।
बालेन शाहको यो कामलाई के भन्नुहुन्छ तपाईँ?
तपाईँ त अहिले कार्यवाहक वडा अध्यक्ष हो, बालेन शाहले महानगरले अघिल्लो कार्यकाल तपाईँले त यहाँ कतिवटा पालिका प्रमुख देख्नुभयो होला होइन, तर यसरी तपाईँको टिमै खटाएर लगेर 80 देखि 100 जना टिम रहेछ मठ मन्दिर सरसफाइ गर्ने।
होइन बालेन शाहको हजुर हजुर ए हजुर हजुर हजुर
यो कामलाई कतिको राम्रो, कतिको धार्मिक मान्नुहुन्छ?
यो कामलाई त राम्रो मान्दछु म, तर यो काम यसरी भइरहेछ भन्ने सूचना चाहिँ हामीलाई 10 नम्बर वडामा आएको छैन। त्यही भएर म यिनीहरूसँग घुलमिल गरेर के कहाँबाट के गर्न आएको छौ यो सबै सोधिरहेको छु।
तर आफ्नै ठाउँको सरसफाइ हुँदैछ भने त
र आफ्नो ठाउँको मन्दिर अब सेतो गणेशमा सफा हुन लागेको देखेर त मलाई साह्रै राम्रो लाग्यो। बालेन शाहको कामसँग भने कि नगरपालिकाले यो गरेको काम चाहिँ म धेरै प्रशंसा गर्छु। म मन्दिरसँग हजुर अब उहाँहरूले उता पनि गरेर आए र यहाँ पनि गर्दैछ र पछि पनि गर्दैछ, तर सूचना गरेर आएको भए हामी पनि प्रिपेयर हुन्थ्यौँ।
धेरै प्रशंसा गर्नुहुन्छ, जोरदार साथ दिनुहुन्छ।
र मन्दिरमा अब कसैमा त अब टाढा लाउने यो पनि हुन्छ, बन्द हुनसक्छ, सूचित चाहिँ छैन। यही कुरा यही दिदीबहिनीहरूसँग कुरा गर्दै थिएँ। तर यो कामलाई चाहिँ
तर यो 1.5 महिनादेखि यो अभियान चलेको रहेछ।
हजुर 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 हजुर
तपाईँ त महानगरका बासिन्दा, अहिले कार्यवाहक वडा अध्यक्ष, यो अभियान 1.5 महिनादेखि चलेको अभियानलाई चाहिँ थाहा रहन्छ हजुरलाई?
होइन 1.5 महिनादेखि होइन होइन सफा गरिरहेछ भन्ने कुरा सुनेको थिएँ, तर यसरी ठाउँ ठाउँमा सूचना नगरिकन गइरहेको यो चाहिँ थाहा थिएन मलाई।
किनभने महानगरले गरेका राम्रा नराम्रा कामहरू हिजो आउनुभएको रहेछ यहाँ, अनि तपाईँसँग हिजो आउनुभएको रहेछ उहाँहरू होइन, उहाँको टिम?
त्यही त।
म हिजो अलिक चाँडो पनि गएँ। म चाहिँ यहाँको एउटा चाहिँ पूजा गर्ने चाहिँ एउटा अभिभावकको काम गरिरहेको छु र हिजो उहाँहरू अन्त्य गएर सरसफाइ गर्नुभएछ। अब आज बिहानै आउनुभयो र यहाँ चाहिँ सरसफाइको काम सुरु भइराखेको छ।
तपाईँको मन्दिर एक किसिमले जुन त्यो दियो बाल्ने ठाउँहरू वा यस्तो कुराहरू चाहिँ त्यो धुवाले उसले मैलो भएको हुन्छ, यी सरसफाइ अभियान जुन सुरु गरेको छ, तपाईँ गुरु हुनुहुन्छ यस मन्दिरको, सेतो गणेश मन्दिरको, कस्तो लाग्छ यो कामलाई, कसरी हेर्नु भएको छ यहाँले?
हजुर, यसलाई एकदम मैले चाहिँ खुसीका साथ हेरेको छु, यसलाई धन्यवाद पनि दिन चाहन्छु। अब यो हाम्रो चाहिँ धेरै
महानगरको यो धार्मिक कार्यलाई महान कार्य भनौँ न।
यो महान कार्य हो। यो बाक्लो बस्ती वडा नम्बर 10 बुद्धनगरमा अब धेरै भक्तजनहरू यो सेतो गणेश मन्दिरका आस्थावानहरू सबैमा चाहिँ एकदम ध्यान दिएर गरिराख्नु पनि भएको छ। अब अहिले गर्नुभयो झन् झन् हामी खुसी छौँ। अब यस्तो कामहरू, यस्तो सरसफाइहरू, यस्तो निरन्तरहरू बढ्दै बढ्दै जाओस्। हामी यहाँका चाहिँ सबै भक्तजनहरू सबै धेरै आभारी छौँ, धेरै खुसी छौँ।
हस् गुरु, दर्शक हामी तपाईँलाई यो प्राविधिक टिमले कसरी सरसफाइ गर्दैछ ध्यान दिएर हेर्न लगाउँछु।
हस्।
यो कति समय लाग्छ, कस्तो इक्विपमेन्टहरूले यसरी सफा गर्दै हुनुहुन्छ?
आधी घन्टा लाग्छ यो काम गर्दाखेरि, गाह्रो पनि हुन्छ।
यसलाई हेर्न सक्नुहुन्छ, यो इक्विपमेन्टहरू मन्दिरहरूको यो कण कणमा यो बनाउँदाखेरि जस्तो अवस्था थियो त्यसै गरी सरसफाइ गर्दै हुनुहुन्छ।
गाह्रो छ काम, गाह्रो।
गाह्रो भयो भने धार्मिक काम गर्दाखेरि त उत्साह होला नि, धार्मिक काम गर्दाखेरि त मन खुसी होला नि।
मन खुसी हुन्छ छ, खुसी भएर त यो सेवा गर्न हिँडे।
मन खुसी छ होइन? हजुर,
सधैँभरि दिए त हुन्थ्यो, सधैँभरि दिए त हुन्थ्यो भने।
के गरेको भए? हेर्न सक्नुहुन्छ प्राविधिकहरू यसरी खटिराख्नु भएको छ। मन्दिर सरसफाइ अभियानमा प्राविधिकहरू यस्तो जोरदार रूपले सहयोग गरेको छ। एका बिहानै बालेन शाहको टिम यसरी मन्दिर मन्दिर गएर सरसफाइ गरेको छ, जुन अघिल्लो कार्यकालका पालिका प्रमुखहरूले यस्तो योजनाबद्ध रूपले नेपालको भनौँ काठमाडौँ उपत्यकाको मठ मन्दिरहरू सफा गरेको देखिएको छैन। तपाईँ के भन्न चाहनुहुन्छ, कति दिनदेखि यो काम गर्दै हुनुहुन्छ?
कति दिनदेखि? हामी 7 गतेदेखि।
7 गते वैशाख,
हजुर, वैशाख 7 गतेदेखि।
वैशाख 7 गतेदेखि कति नम्बर, कतिवटा वडामा तपाईँले मन्दिरहरू सरसफाइ गर्नुभयो?
पहिला 27, 10, 12, अब यो चाहिँ कति 31 होला सर।
यो 10 नम्बर,
10 नम्बर त्यति चारवटा मन्दिरमा चाहिँ गरिसक्यौँ हामीले।
ए 4वटा मन्दिरमा कतिवटा जति मन्दिर अहिलेसम्म सफा भयो तपाईँहरूको?
हजुर, त्यसै लगभग 50वटा जति भयो होला।
50वटा मन्दिर सफा गरिसक्नुभयो तपाईँहरूको टिमले मात्रै।
हजुर,
यो कतिवटा टिम छ यस्तो टिम तपाईँहरूको?
4 टिम।
20-20 जनाको 4वटा टिम खटाएर महानगरको मन्दिर देवालयहरू सरसफाइ अभियानमा बालेन शाहले गरिराख्नु भएको छ, महानगरपालिकाले गराइरहेछ।
हजुर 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 सर,
के भन्न चाहनुहुन्छ यो कदमलाई, यो कामलाई श्रेय त मेयरलाई नै जान्छ, बालेन शाहलाई के भन्न चाहनुहुन्छ?
त्यही बालेन सरलाई धेरै धन्यवाद।
धेरै धन्यवाद, यो राम्रो काम हो, पवित्र काम हो,
हजुर हजुर, पवित्र काम हो, एकदम राम्रो काम हो, खुसियाली पनि हो।
खुसियाली हो।
हजुर।
देख्दाखेरि त्यति ठुलो नलाग्ला दर्शकबिन, तर आजसम्म कसैको नजर, कसैको ध्यान नपुगेको काम चाहिँ बालेन शाहले यसरी मठ मन्दिर देवालयहरू सरसफाइ अभियान यसरी तीव्रता दिनुभएको छ। 3 महिनामा यो सकाउने लक्ष्य लिएको रहेछ। वैशाख 7 गतेदेखि यो अभियान सुरु भएको रहेछ। खुसी हुनुहुन्छ तपाईँहरू? एकदमै खुसी हुनुहुन्छ। यो मन्दिर पछि कहाँ जाने कुरा छ तपाईँहरूको?
हामी यो 10 नम्बर वडामा छौँ अहिले। यो 10 नम्बर वडा सकेर 9 नम्बर वडामा जाने,
ए 10 नम्बर वार्ड सकेर 9 नम्बरको पालो आउँदैछ हामी हजुर।
9 नम्बर वडा, त्यसपछि 32 नम्बर वडामा जाने हो हामी।
त्यसपछि दशमी हामी एकचोटि यहाँका अग्रज समाजसेवी हुनुहुन्छ, सधैँ भेट्ने, हामी नमस्कार गर्ने, एकअर्काको परिचय भएकै हुनुहुन्छ।
त्यसपछि
शुभ नाम हजुरको?
नमस्कार, म देवबहादुर श्रेष्ठ।
देवबहादुर श्रेष्ठ, पुराना काङ्ग्रेस नेता हुनुहुन्छ
पुरानो त होइन, 49 10 तारिक हो,
होइन? अब जे भयो भने अब हाम्रो हेर्दा पुराना नै हो।
पुरानै हो।
यो तपाईँहरूले यो एका बिहानै यसरी आएर मन्दिर सरसफाइ जुन एउटा टिमले गर्दैछ, यसलाई कसरी लिनु भएको छ?
राम्रो काम यसलाई कुनै यो राम्रो काम नै दुई मात्रै छैन होइन।
दुई मात्रै छैन, एकदमै राम्रो काम हो।
राम्रो काम गरेर किनभने अब मन्दिरको भगवान्को आस्थामा एउटा उसको पनि उसलाई पनि राम्रो हुने, जसले काम दियो उसको पनि राम्रो हुने। अनि काम जुन मैले जस्तो अहिले जुन टिमहरू आइरहेछ, मलाई यो कसो भने बालेनले यो डम्पिङ, अनि उहाँ मैले भर्खरै सोधेँ उहाँहरू कहाँबाट आउनुभयो भन्दाखेरि उहाँहरू नुवाकोटको डम्पिङ साइडको एरियाको मान्छेहरू रहेछ।
ए नुवाकोटको डम्पिङ साइडको एरियाको।
उहाँ नुवाकोटको डम्पिङ साइड एरियाको नुवा। अनि चाहिँ मैले बुझेअनुसार उहाँहरूले अब बालेनले त्यहाँको डम्पिङ साइडको मान्छेलाई काम दिएको हो। दुईवटा कुरा हो यो, एउटा साइड काम दिएको।
ओहो, आउनुहोस् त, यता आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस्। त्यो त धेरै महत्त्वपूर्ण कुरा हो। तपाईँहरूले कस्तो महत्त्वपूर्ण कुरा लुकाउनु भएको रहेछ। ल आउनुहोस् त। महानगरको यो सरसफाइ टिम नुवाकोटको त्यही डम्पिङ साइडको टिम रहेछ।
मैले भर्खर उहाँहरू टिममा, किनभने म जे कुरा पनि अलिक गहिराइ ढङ्गले सोध्छु, कहाँबाट आयो भन्ने कुरामा।
हजुर,
अनि त्यही कुरामा मैले उहाँसँग सोधेँ, तपाईँहरू कहाँबाट आयो त भन्दा उहाँले के भने, मैले भर्खर म नुवाकोट साइडको, हामी डम्पिङ साइडको घरबाट आयो भन्दाखेरि म बालेन शाहले नुवाकोटको एरियाको मान्छेहरूलाई जब दियो, काम दिएको। अनि दुईवटा साइड, एउटा भगवान्को मन्दिर सरसफाइ भयो त्यो राम्रो, दोस्रो उहाँहरूलाई जुन चाहिँ अहिलेको उसमा चाहिँ काम दियो, त्यहाँको कुरा मलाई थाहा छैन।
काम दिएको। दुःख छ नि त त्यहाँ, दुःख छ, फोहोर फाल्दा यताउति छ, तर यो रोजगारी दिएर उहाँहरूलाई चाहिँ महानगर पनि उहाँहरूको पक्षमा छ भन्ने कुरो।
रोजगारी उहाँले रोजगारी दियो, रोजगारी दियो, रोजगारी दियो, अरू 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 उहाँहरूले जानुहोस्, रोजगारी दियो, मलाई त्यही खुसी लाग्यो।
100 जनाको टिम रहेछ।
अब जे होस् 100जना होस्, उहाँले जुन चाहिँ रोजगारी दिनुभयो, काम गर्यो। अर्को कुरा चाहिँ स्थानीयमा आएर मानिसहरू मन्दिरमा सरसफाइ गर्नु धार्मिक कुरामा म एकदम सपोर्ट गर्ने।
एकदम हो। बालेनलाई धन्यवाद दिनुहुन्छ।
धन्यवाद त दिनु परिहाल्छ, राम्रो काम त जसले धन्यवाद दिनुपर्छ। हस्, धन्यवाद।
हस्, बुवा के भन्न चाहनुहुन्छ यो बिहानै बिहानै मन्दिर सफाइ गर्न?
यो राम्रो हो, यो गर्नुपर्ने हो है। अब मन्दिरको हाम्रो धर्म अनुसारले होइन, यसमा सबै ठिकै छ नि। अहिले सबै वडाले, हाम्रो वडाले राम्रै गरिरहेछ अहिले। 10 नम्बर वडा हाम्रो यही हो वडा, त्यो भएकोले राम्रै भइरहेछ। अरू अरू सबै ठिकै छ। तपाईँहरू कुन टिभीको हो?
हामी वीर गोर्खाली टिभीको।
ए ल, अरू ठिकै छ।
ल, नुवाकोट कुन ठाउँबाट तपाईँहरू?
नुवाकोट ओखरपुवा सिसडोल हो।
सिसडोलबाटै आउनुभएको? त्यही बञ्चरे डाँडा सिसडोलकै त्यही फोहोर फाल्ने वरपर तपाईँहरूको घर। अनि यो 100 जनाको टिमै सबै उतैको हो?
हजुर, होइन, कोही कोही काठमाडौँको
आधा काठमाडौँको छ, जे होस् तपाईँहरूको 50 जना जति रहेछन्।
50जना पनि बेसी।
दर्शकवृन्द ध्यान दिनुहोस् है, सिसडोलवासी, बञ्चरे डाँडावासी जहाँ काठमाडौँ महानगरपालिका होइन उपत्यकाकै बनेपासम्मको फोहोर फाल्ने काम गरिन्छ, त्यो सिसडोलवासीका जनतालाई महानगरले रोजगारी दिएको छ। यो यस्तो महान कार्य कसैले यो एक्सक्लुसिभ खबर भन्न सकिन्छ? 100 जनाभन्दा बढीलाई चाहिँ मन्दिर सरसफाइ गर्ने महाअभियानमा, महासत्कर्ममा, महाधार्मिक कार्यमा लगाउनु भएको, रोजगारी पनि दिनुभएको र यो वातावरण जुन फोहोरको किचलो, राजनीतिक खेल मार्फत फोहोरको किचलोमा जहिले पनि तपाईँको सिसडोलवासी र महानगरको एउटा लडाइँ देखाउने राजनीतिक दलहरूको कारणले यो महानगरले कति ठुलो एउटा चतुर्याइ वा तपाईँको महान कार्य गरेको छ भने त्यस वरपरका कति नै त्यहाँ होला, कति त्यो वरपर कति घर छन् तपाईँहरूको?
घर त थोप्रै छन्,
1000 जना हुनुहुन्छ, 1000 जना।
हजार भन्दा बेसी हुन्छ, मान्दैन होला, धेरै छ। अनि हामीलाई जागिर केही पनि दिएको छैन अहिलेसम्म, हामीलाई केही पनि दिएको छैन। त्यही
उता जागिर दिएको छैन, तर अहिले यहाँ वैशाख 7 गतेदेखि काम गर्दै हुनुहुन्छ। यहाँ चाहिँ यो त जागिर हो नि त, 3 महिनाको लागि भनेको छैन। तपाईँहरू अझै अब यो काम त खुसी हुनुहुन्छ नि बालेन शाहलाई? के भन्न चाहनुहुन्छ बालेन शाहलाई? हजुर,
धन्यवाद। हामीलाई अहिलेसम्म त्यो बाँसमा थापेर
कस्तो लाग्छ बालेन शाह तपाईँहरूलाई?
एकदम राम्रो।
एकदम अहिलेसम्म काम नपाएको थियो है, हामीले एकदम बेरोजगारी भएको थियो। जब बालेन शाह आयो तबदेखि हामीले काम पाएर एकदम खुसी भएर होइन, बेरोजगारी मान्छेलाई अलिअलि पनि खर्च तर्ने समस्या पनि भइहाल्यो।
भयो होइन त?
आफ्नो छोराछोरीलाई पाल्न एकदम मुस्किल छ, जग्गा खेतीमा गर्न नि होइन एकदम गाह्रो छ कि हामीलाई।
किरा लाग्छ,
पानीको समस्या छ सर, त्यसैले खेती गर्दा पनि पानी एकदम टाढा लिन जानुपर्छ, यही आकाशको भरमा हामीले रोपाइँ गर्नुपर्छ, त्यसैले खेती गर्न पनि गाह्रो।
मकै के के आएर खाइदिन्छ, पानी छैन।
तपाईँहरू यो मन्दिर सरसफाइ गर्ने काममा खुसी हुनुहुन्छ होइन त?
खुसी, एकदम खुसी भएर झन्
सिसडोलवासीलाई बालेनले रोजगारी दिनुभएको छ र उहाँहरू नै बालेनको जय जयकार गरिदिन्छ। बालेनको जय भन्नु सक्नुहुन्छ?
अझ योभन्दा भारी के भने झन् राम्रो।
भन्नुहोस् त, बालेन शाह जिन्दाबाद।
जिन्दाबाद
दर्शकवृन्द, यसपछि लगभग अझै 2-1.5 महिना तपाईँहरूको काम निरन्तर जारी रहन्छ। त्यसपछि पनि पहल गर्नु पर्यो भने हामी कुरा राख्छौँ।
सर। होइन हामीलाई होइन
तपाईँहरू आफ्नो यो पवित्र काम हो, यो धार्मिक काम भनेको त धेरै पवित्र काम हो नि त। यो काम पनि गर्न पाउने, अनि यसले त तपाईँहरू कस्तो हुन्छ भने धार्मिक काम गरिराख्दाखेरि आफ्नो मन पनि त खुसी हुन्छ नि, होइन?
एकदम मन खुसी भएर होइन,
त्यो साथसाथै अनिखेरि पैसा पनि आउने, रोजगारी पनि हुने। यो गर्दैछन्, भर्खर 2 वर्ष पुगेको छैन, अब 3 वर्ष यो बाँकी छ, अर्को कार्यक्रम जित्छन्, बालेनले त स्वर्ग बनाउँछन्।
पैसा पनि आउने, भर्खर सुरु भएको स्वर्ग झनै स्वर्ग बनायो भने हामी पनि एकदम खुसी हुनेछु। बालेन
हजुर, अर्को साल पनि बालेन शाह जिताउने? अर्को साल पनि बालेन शाह,
यस्तै आयो होइन।
फर्की फर्की बालेन शाह। दर्शकवृन्द, हामीसँग धेरै धेरै धन्यवाद। जय नेपाल आमा भन्नु त ल। हजुर, के भन्नुभयो? हामीसँग एकछिन ल, नमस्कार, स्वागत छ यहाँलाई।
नबोल्ने, हामी काम गर्ने हो, नबोल्ने, काम हेर्ने, काम गर्ने।
नबोल्ने, काम हेर्ने, काम गर्ने, नबोल्ने। भेरी गुड, धेरै राम्रो।
हाम्रो योजना बडा आउनु होला सदस्य हो, नबोल्ने, हामी काम गर्ने हो क्या।
उहाँ वडाकै प्रतिनिधि हो।
काम गर्ने नि, यो कामलाई कसरी लिनुभएको छ त?
योजना हो।
ल बधाई छ। दर्शकवृन्द, ध्यान दिएर हेर्नु होला, प्राविधिकहरू यसरी खटिरहेछन्। हामीले
यो बन्द गर्नुपर्छ।
यो महान कार्य बालेन शाहको तपाईँहरूलाई कस्तो लाग्यो कृपया लाइक सेयर कमेन्ट गरेर आफ्ना विचारहरू राखिदिनु होला। जय नेपाल आमा।